कार्यक्रममा प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिरहनुभएका आदरणीय भूमियान बसन्ती डङ्गोल तामाङ दिदीलाई, ज्योति दाईलाई, वीरेन्द्र कुमार सरलाई, हाम्रो इन्द्र सरलाई धेरै धेरै धन्यवाद। यो एउटा मौका दिनुभयो र अर्कोतिर हाम्रो यो बिरानो समय छ नि, यो हाम्रो लकडाउनमा चाहिँ नि हाम्रो समयलाई चाहिँ असाध्यै सान्दर्भिक एउटा साङ्गीतिक बनाइदिनु भएकोमा चाहिँ नि सम्पूर्ण भाइ बहिनीहरूलाई होइन, जो जसले गाउनुभयो धेरै धेरै धन्यवाद। जति पनि धन्यवाद दिएर पनि थाकिँदैन। र आज अझ यहाँ जुन दिनुभएको पर्फर्मेन्स छ नि, त्यो त यति स्तरीय छ कि अब भन्नै सकिँदैन। सबैजनाको यति राम्रो छ कि होइन, त्यो भन्नै सकिँदैन, व्यक्तै गर्न सकिँदैन। अघि मैले धेरै कुराहरू त्यहाँ हाम्रो अगाडि पनि मैले भनेको थिएँ भाइ बहिनीहरूलाई, यस्तो छ यस्तो छ भनेर सबैजनाले कुराहरू गरेको थिएँ। र एउटा निर्णायक मण्डल हुन त अब त्यतिसम्म हुन्छ नि, ए खतरा निर्णायक मण्डल त्यो होइन क्या, म पनि सिकिरहेको मान्छे हो होइन। क्लासिकल म्युजिकको आइडिया छ, मैले अलिअलि क्लासिकल म्युजिकहरू सिकेको छु र म्युजिकको थोरै ज्ञान भएको कारणले गर्दाखेरि यसरी यो गीतलाई यसरी गाइदियो भने अझ बेटर हुन्थ्यो है भन्ने एउटा किसिमको एउटा अन्दाज हो। र त्यही अनुसार गरेँ। अब मैले गाएको कुराहरू पनि धेरै कुराहरू नोटिस गरिरहेको थिएँ, केही कुराहरू चाहिँ मलाई भन्नु मन लाग्यो या भनौँ मलाई टिप्स दिनु मन लाग्यो क्या, यसरी गाउँदाखेरि हुन्छ सबैजनाको बेटर हुन्थ्यो भन्ने चाहिँ मेरो भनाइ हो। त्यही भएर म एक दुईवटा कुरा चाहिँ भन्छु, सुनिदिनु होला र मनन गरिदिनु होला। जसलाई चाहिँ गाउन एकदम धेरै इच्छा छ, जसले चाहिँ मेरो स्वर अझ राम्रो भइदियो हुन्थ्यो, कसरी डेभलप गर्न सकिन्छ भनेर सोच्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ नि त्यो कुराहरू भन्छु म। अब प्रायः जसो सबैजनाले चाहिँ नि लो नोट्स हुन्छ नि, मन्द्र सप्तक भन्छ त्यसलाई, त्यो जस्तै बेसी भोइस भन्छ नि, धोत्रो आवाज भन्छ नि एकदम बुझ्ने भाषामा, त्यो नोट्सहरू चाहिँ नि एकदम धेरै प्र्याक्टिस गर्नु पऱ्यो। लो टाइपको गीतहरू चाहिँ नि धेरै सुन्नु पऱ्यो अथवा गाउने प्रयास गर्नु पऱ्यो। त्यसले चाहिँ के हुन्छ भने अटोमेटिकली हाई नोट्सका गीतहरूलाई चाहिँ बुस्ट गरेर आउँछ क्या, आफ्नो हाम्रो भोकल कर्ड्सको चाहिँ हाई नोट्स अटोमेटिकली राम्रो भइरहेको हुन्छ। त्यही भएर अब मेरो पर्सनली तपाईँले कसरी गर्नुहुन्थ्यो त भनेर सोध्नुहुन्छ भने म इभन यस्तो पनि गर्थेँ कि म गुरुकुल सङ्गीत पाठशालामा बागबजारमा म्युजिक सिक्न जाँदाखेरि बिहान 6 बजे मेरो क्लास स्टार्ट हुन्थ्यो। म यहाँ 5 बजे 4:45 बजेको बस चढिसक्नु पर्थ्यो कर्पिङबाट। त्यतिखेर बसमा यो पहिरो छ नि डल्लुभन्दा उतापट्टिको पहिरोको उकालो अनि यो सिमेन्टी कारखानाको उकालोमा गएपछि बसले 1 नम्बरको गियर हाल्थ्यो क्या। 1 नम्बरको गियर हालेपछि बसको आवाज कस्तो हुन्छ, यस्तो हुन्छ नि होइन, त्यो भनेको सी हो क्या। सा यो गर्थेँ म जहिले पनि बसमा आफ्नो आवाज मिलाउँथेँ क्या, एकहोरो क्या, जति सकिन्छ त्यति, त्यसरी लो नोट्स प्र्याक्टिस गर्थेँ क्या म। अनि एम्बियन्समा जाने, नेचरमा जाने होइन, अब आफूलाई कुनै कुराको ऊ आयो भनेदेखि ऊ आयो, त्यो अनुसारको नोटमा चाहिँ आफ्नो एम्बियन्समा चाहिँ आफ्नो नोट मिलाउन प्रयास गर्ने, त्यसरी प्र्याक्टिस गर्न सक्छौँ हामीसँग। अब जस्तै तपाईँहरू म्युजिक इन्स्टिट्युटमा सिक्न जानुभयो भने तपाईँको गुरुले सोध्नुहुन्छ क्या, हार्मोनियम छ तिमीसँग घरमा भनेर भन्नुहुन्छ क्या, स्पेसली भोकल सिक्नेहरूको लागि चाहिँ। अब सबैजनासँग हार्मोनियम त कहाँ हुन्छ र होइन, तर तपाईँहरूले कसरी प्र्याक्टिस गर्नुहुन्छ भने आफूलाई मन लागेको गीत गाउनुहोस् क्या, मन लागेको गीत गाउनुहोस्, दिनभरि रट्टान्दिएर गाउनुपर्छ, it is not important. तपाईँहरूले कसरी गाउनुहुन्छ गुनगुनाइरहनुहोस् होइन, त्यसले तपाईँहरूको आवाज एकदम हुन्छ। सकेसम्म खुलेर गाउनुहोस् होइन, सकेसम्म खुलेर गाउनुहोस्, त्यसले चाहिँ नि एकदम धेरै। अब खुलेर गाउने भने कसरी गाउने भनेर भन्नु होला होइन, अब खुलेर गाउने भने ओपन भएर गाउने। जस्तै म तपाईँहरूलाई इक्जाम्पल दिन्छु होइन, मेरो हजुरको तनमा, यो ओपन भएर गाएको भएन कि, यो चाहिँ भित्रबाट हुन्छ नि आफैले गुनगुनाएको हो क्या, जस्तै बाथरुममा गाउँदाखेरि गुनगुनाउँछ नि त्यो भयो क्या, त्यसरी गाउने होइन, जहिले पनि गाउँदाखेरि ओपन भएर गाउने। मेरो हजुरको तनमा चन्दनको बास आउँछ, सम्झे पनि त मनमा, सम्झे पनि त मनमा, मिठो सुबास छाउँछ मेरो हजुरको तनमा, समथिङ लाइक this है। अनि तपाईँहरूले देख्नुभयो माइक डिस्टेन्सिङ, ला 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 ला। एउटै डाइनामिक भोइस आइरहेछ नि होइन, डाइनामिक रेन्ज भन्छ क्या, तपाईँको भोइसको पनि फ्रिक्वेन्सी हुन्छ क्या, जिगज्याग जिगज्याग हुन्छ क्या। तपाईँले भोलिपर्सि त्यो रेकर्डिङ गर्दाखेरि देख्नुहुन्छ नि होइन, जिगज्याग जिगज्याग भइरहेको, त्यसलाई चाहिँ डाइनामिक्स भन्छ क्या। त्यो डाइनामिक्स चाहिँ कहिले यति भइरहेको हुन्छ, कहिले थोरै भइरहेको हुन्छ होइन, त्यसमा चाहिँ आफूले कन्ट्रोल गर्ने हो।
भोइसिङ भनेको त्यो हो क्या, माइक टेक्निक होइन। ना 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 यसरी माइक यसरी खेल्नु। त्यही भएर म अघि देखेँ दुई चारजना भाइले जस्तो विश्वासले गाउँदाखेरिमा उसले यहीँनिरबाट गायो, अगाडि धेरै भयो है। त्यो कुरा चाहिँ एकदम याद गर्नु है, त्यो एउटा कुरा भयो होइन। अनि त्यस पछाडि प्रनाउन्सिएसन एकदम इम्पोर्टेन्ट। अब हामी थाहा छ, हामी धेरै जसोले एकदम धेरै अङ्ग्रेजी गाना सुन्छौँ होइन, अनि त्यही अङ्ग्रेजी गानाको प्रनाउन्सिएसन हामीले नेपाली गानामा लाद्न खोजिरहेको हुन्छ क्या। उनीलाई देखेर मलाई यस्तो लाग्यो होइन, उनीलाई देखेर मलाई यस्तो लाग्यो, यो टोन कहाँबाट आयो मलाई थाहा छैन, भर्खर आयो आउँछ होइन। अब समथिङ लाइक this होइन, प्रोनाउन्सिएसनलाई एकदम ध्यान दिउँ प्लिज होइन। अब त्यस्तै गीतहरू छ होइन भनेदेखि चाहिँ त्यसरी नै गाउँ, तर अब सकेसम्म टोनलाई चाहिँ नबिगारौँ। हाम्रो भाषा यस्तो महान छ, यस्तो मिठो छ होइन, त्यसलाई चाहिँ एकदम धेरै कदर गरौँ क्या। अङ्ग्रेजी गानालाई अफकोर्स हामीले अङ्ग्रेजी तरिकाले गर्छौँ, if you ever see, if you ever see me cry, something like this होइन, यसरी क्या। अब इङ्ग्लिस गाउँदाखेरि इङ्ग्लिस गानाकै तरिकामा, नेपाली गाउँदाखेरि नेपाली गानै हुनु पऱ्यो क्या। प्रोनाउन्सिएसनलाई मिक्सअप नगरौँ प्लिज है, त्यो चाहिँ एकदम नराम्रो सुनिन्छ क्या, त्यो चाहिँ नगरौँ होइन। माइकिङको कुरा मैले भनिहालेँ होइन। अनि त्यसपछि आएर हार्मोनियम डजन्ट म्याटर, जस्ट गुनगुनाउनुहोस्, गीत गाउनुहोस्, आफूलाई एकदम खुसी रहनुहोस् होइन, खुसीमा गीत गाउनुहोस्, दुःख परेको बेला दुःखको गीत गाउनुहोस् होइन। त्यसले तपाईँको भित्रको एङ्जाइटी पनि बाहिर निकाल्छ क्या। म्युजिक भन्दा that is powerful क्या। त्यही भएर म्युजिक थेरापीमा यी कुराहरू पनि लागु हुन्छ। म्युजिक थेरापी थाहा छ है तपाईँहरूलाई, जो मान्छे डिप्रेसनमा गएको हुन्छ, जो मान्छे चाहिँ अटिस्टिक हुन्छ, जो मान्छे चाहिँ हुन्छ नि बोल्नलाई प्रब्लम हुने, जो मान्छे कान सुन्दैन, त्यस्तो मान्छेहरूलाई चाहिँ नि अब डिफ्रेन्ट काइन्ड अफ डिसेबिलिटीहरू भएको मान्छेलाई चाहिँ म्युजिक थेरापी गरिन्छ क्या। त्यो कुराहरू चाहिँ त्यस्तोमा लागु हुन्छ क्या। अनि हामीले चाहिँ त्यो कुरा पनि बुझेर अगाडि बढ्यो भनेदेखि चाहिँ it will boost our हुन्छ नि फ्याक्टर्स है। अनि त्यसपछि आएर लास्टको एउटा कुरा छ होइन, त्यो चाहिँ के भन्दाखेरिमा यहाँ जतिजनाले पनि गाउनु भएको छ नि सबैजनाको युनिक छ क्या। मैले अघि पनि भनेँ सुरुमा होइन, हात्तीलाई बाँदरलाई माछालाई अगाडि राखेर होइन तँभन्दा त बेटर भन्न मिल्दैन क्या। बाँदर रुख चढ्न सक्छ त बाँदर पौडी खेल्न सक्दैन नि, डुब्छ नि, तर माछा पौडी खेल्न सक्छ, ऊ रुख चढ्न नसकेर के भयो होइन र। सबैजनाको आफ्नो आफ्नो एउटा पर्सनल डिग्निटी हुन्छ, आफ्नो आफ्नो एउटा क्यारेक्टरिस्टिक्स हुन्छ होइन। सबैजनाको हाम्रो सबैजना भाइ बहिनीहरूको सुरुदेखि जो जसले गाउनु भएको छ सबैजनाको एकदमै राम्रो छ क्या आवाज, सबैजनाको एकदमै जस कानलाई सुन्दाखेरि चाहिँ नि हामी तानसेन भएर सुन्ने होइन, कानसेन भएर सुन्ने हो क्या, कानसेन है। कानलाई सुन्दाखेरि आनन्द आउनु पऱ्यो है, मनमा बिज्नु पऱ्यो, त्यस्तो किसिमको भोइस चाहिँ सबैजनाको छ क्या है। अनि त्यो कुराको लागि चाहिँ धेरै धेरै धन्यवाद। यति नै कुराहरू हुन्। र अर्को कुरा पनि जोड्न चाहेँ मैले, इन्द्र सर त्यो बुद्धको मूर्ति लिएर एकचोटि अगाडि आइदिनुहोस् न please. Rewant please come in front. हामीसँग अर्को पनि जज हुनुहुन्छ क्या, रेवन्त। यो रेवन्त यो तिम्रो लागि हो, यो मेरो लागि होइन, because you deserve it. यो कसैले चाहिँ एकदम धेरै मन पराएर मेरो आत्मीय साथी आकाश प्रजापति, जसलाई म एकदम धेरै राम्रोसँग चिन्छु पर्सनल लेभलमा, उसले चाहिँ नि उहाँलाई दिनु भनेको हो क्या, मलाई दिनु भनेको होइन। त्यही भएर you deserve it, this is for you. र पर्सनली म उनीहरूको एकदम ठुलो फ्यान हो, because उनीहरूको गन्तव्य भन्ने ब्यान्ड छ। मैले इन्द्र सरलाई सोधेको थिएँ चाल्नाखेलमा, र उनीहरूले जहिले पनि प्रोग्राम गर्दाखेरिमा हुन्छ नि सबै कुरालाई लिएर आउनु, वाद्यवादनदेखि लिएर बाँसुरी हुन्छ नि, मादल, सबै कुराहरूलाई उनीहरूले जोड्न खोजिरहेको हुन्छ क्या, भोकल मात्र होइन। अनि त्यो कुरालाई चाहिँ एकदम धेरै मनभित्रदेखि सलाम। Thank you so much for making our lockdown so wonderful. Thank you so much. म शब्द यही राख्न चाहन्छु। फेरि पनि धेरै धेरै धन्यवाद। र हामीले यो कुराहरूलाई नेक्स्ट लेभलमा लिएर जान्छौँ, डेफिनेटली म्युजिकको लागि पनि नेक्स्ट लेभलमा लिएर जान्छौँ। इन्द्र सर, ज्योति दाई, दिदी, अनि हाम्रो कृतज्ञ अब जो क्यामेरामा हुनुहुन्छ होइन, सुदर्शन दाईलाई देखिरहेको छु मैले, Santosh sir, Sandeep sir, Kabit sir, he is very good होइन। सबैजनाको लागि, यहाँ उपस्थित सम्पूर्णको लागि, इभन यो स्पिकर, यो माइक, सबैजना धेरै धेरै धन्यवाद। Thank you so much.